नादिया भन्ने नाम हिजो आज तपाईँहरू धेरैले संसारभरिबाट सुन्नुहुन्छ र धेरै चाहिँ सञ्चार माध्यम युट्युबका साथीहरूले थरी थरी समाचारहरू पनि बनाइरहनु भएको छ। अब नादियाले चाहिँ अहिले ममताको खोजीको सिलसिलामा एउटा अर्को पनि गोफन्ड अकाउन्ट खोलेकी छिन्। एउटा गोफन्ड अकाउन्टमा उनको चाहिँ 20,000 जति पैसा पहिल्यै उठिसकेको थियो र अर्को एउटा गोफन्ड चाहिँ उनले यस्तो तरिकाको बनाएकी छिन् चाहिँ जुन चाहिँ ममताको खोजीको सम्बन्धमा उनले आफूले भोग्नु परेका पीडा, उत्पीडन, विभाजन, जति उनलाई चाहिँ चुनौतीहरू पुगेका छन् ती कुराको चाहिँ अनि कसैले चाहिँ कानुन लयर लगाउन खोजेको, सु गर्न खोजेको भन्ने जस्ता कुराहरू पनि आएका छन् र त्यसको विरुद्धमा काउन्टरमा लड्नको लागि मैले पनि लयर हायर गर्नुपर्ने भयो। मसँग पैसा छैन, मलाई दान गरिदिनुहोस्, पैसा दिनुहोस्, गोफन्डमीबाट डोनेसन दिनुहोस् भन्दै उनले चाहिँ अर्को चाहिँ गोफन्डमीको अकाउन्ट खोलेकी छिन्, जसमा चाहिँ उनी भन्छन्, "Donate to support Nadia's fight for justice and truth, organized by Nadia Navarro."
नादियाले ममता हराएको मौका छोपेर एकपछि अर्को गर्दै निरन्तर रूपमा गोफन्ड अकाउन्टहरू खोलिरहेकी छिन्। भर्खरै मात्र उनले Support Nadia's Fights for Justice and Truth नामको गोफन्ड अकाउन्ट खोलेकी छिन्, जसमा उनले 10,000 अमेरिकी डलरको टार्गेट राखेकी छिन्। योभन्दा अघिल्लो गोफन्ड अकाउन्ट उनले हेल्प फाइन्ड ममता काफ्ले भट्ट नामको राखेकी थिइन्, जुन अकाउन्टमा 20,000 अमेरिकी डलरको लक्ष्य राखेकी थिइन्। त्यसमा पनि सबैजनाले डोनेट गरेर सजिलै 20,000 डलर पुरा गरेका थिए। अहिलेसम्म न त ममता नै भेटिएकी छिन्, न त त्यो पैसा नै युटिलाइज भएको छ। मात्र उनी पैसा सङ्कलन गर्ने काम गरिरहेकी छिन्। उनले यी अकाउन्टहरू बनाउँदा कसैको पनि अनुमति लिएकी छैनन्। उनी आफै अकाउन्ट बनाउँछिन् र आफ्नै तरिकाले त्यहाँबाट पैसा उठाउने काम गरिरहेकी छिन्। उनले पछिल्लो समयमा खोलिएको GoFund account Supports Nadia's Fights for Justice and Truth भन्ने चाहिँ आफ्नो न्याय र सत्यको सपोर्ट गर्नुपर्ने विषयमा खोलिएकी हुन्। यसबाट पनि के बुझिन्छ भने उनलाई अरू कुराको मतलब नभई मात्र पैसा जम्मा गर्ने जस्तै देखिन्छ।